नमस्कार साथीहरू, यस कोरियन भाषा अनलाइन क्लासमा स्वागत छ तपाईहरुलाई। आज पनि म तपाईहरुको माझ कोरियन भाषा अनलाइन क्लास ग्रामर एपिसोड 3 लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुलाई राम्रोसँग सिकिरहनु भएको छ होला, राम्रोसँग बुझिरहनु भएको छ होला। मैले यसरी सजिलो तरिकाले कपीमा लेखेर एकदम मेहनतका साथ तपाईहरुलाई बुझ्ने तरिकाले के अरे सिकाउने प्रयास गरिरहेको छु। कस्तो बुझ्नु भएको छ, के बुझ्नु भएको छ, त्यो नबुझेको कुराहरू कमेन्टमा लेख्नुहोला। कमेन्टबाट म हजुरहरूलाई पक्कै पनि प्रतिक्रिया दिनेछु। र आज हामीले पढ्ने विषय चाहिँ के छ भन्नुहोला भने गएको दिनमा हामीले साधारण व्यञ्जन र मिश्रित व्यञ्जन र साधारण स्वर मिश्रित स्वर गरी भवल कन्सोनेन्ट र भवल दुई थरी पढियो। अब त्यसलाई चाहिँ अब कसरी चाहिँ शब्दहरू बनाउने त अब भन्ने विषय सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मनमा हरेक खालका प्रश्नहरू उठेका होलान्। अब यो मान्छेले किन अनलाइनबाट अब इन्स्टिच्युटहरूले मोटो मोटो रकम असुलेर भाषाहरू पढाउँछ, यो मान्छेले किन यतिकै अनलाइनमा युट्युबमा के रहरले पढायो होला भन्ने खालका विभिन्न खालका जिज्ञासाहरू उठ्न सक्छन्। त्यो स्वाभाविक पनि हो र यो चाहिँ म बिल्कुलै मेरो आफ्नो आत्मसन्तुष्टिको लागि गरेको हुनाले गर्दाखेरिमा हजुरहरूलाई केही काम आउन सक्यो भने म आफूलाई नै सौभाग्य। तपाईहरूको तर्फबाट चाहिँ मलाई यस युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिन सक्। र हामीले कोरियन भाषामा चाहिँ प्रारम्भिक शब्द समूह बनाउँदा चाहिँ के के कुरालाई ध्यान दिनुपर्छ भने मैले यो तपाईहरुलाई स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। प्रारम्भिक अक्षर, मध्य अक्षर र अन्तिम अक्षर। यो consonant plus vowel plus consonant यो चाहिँ यो फर्मुलाको आधारमा बनेको हुन्छ। यो प्रारम्भिक अक्षर भनेको चाहिँ हामीले गएको एपिसोडमा सिकेको तपाईको त्यही साधारण व्यञ्जन र मिश्रित व्यञ्जन हो। र मध्य अक्षर भनेको चाहिँ साधारण स्वर। मैले गएको दिनमा नि भनिसकेँ तपाईको हाम्रो यो कन्सोनेन्टको चाहिँ पछाडिपट्टि भवललाई राख्दाखेरिमा चाहिँ ठाडा भवलहरू चाहिँ पछाडि लाग्छन् र सुतेका भवलहरू चाहिँ जस्तै यो सुतेका भवलहरू चाहिँ तपाईको तलपट्टिबाट लाग्छन् भनेर मैले तपाईलाई यो भनिसकेको छु। फेरि पनि आज हामी लेखेरै प्र्याक्टिस गर्नेछौँ र यति कुराहरूलाई चाहिँ तपाईँले जहिले पनि ध्यान दिनुहोस्। र यति अब फेरि अर्को एउटा के पनि छ भन्नु होला भने यो तल जुन फाच्छिम भने मैले त्यो ending consonant plus vowel plus consonant यो अन्तिम अक्षर छ, त्यो अन्तिम अक्षरहरू चाहिँ कहिलेकाहीँ दुईटा खालका पनि हुन्छन्। जस्तै एउटै अक्षरको तल चाहिँ दुईटा खालको झुन्डिएको हुन्छ। त्यो जस्तै हाम्रो आधा अक्षर बिचमा लेख्दाखेरि यहाँ दुईटा लेखिन्छ नि, आधा आधा जस्तै खालका त्यो दुईटा झुन्डिएको हुन्छ। त्यो चाहिँ त्यति गाह्रो छैन, त्यो त्यति धेरै पनि झुन्डिँदैन, त्यो दुईटा झुन्डिए पनि उच्चारण एउटैको हुन्छ। त्यो तपाईँहरूलाई पछाडि यी सबै यो कन्सोनेन्ट र यो भवलहरू तपाईँ सर्लक्क चिन्नुभयो भने चाहिँ पछि तपाईँहरूलाई यो त्यस्तो गाह्रो हुँदैन, सर्लक्कै बुझ्नुहुन्छ। र अहिले यो सुरुवाती अवस्थामा नभनिदिएको भए नि हुन्थ्यो, मैले तपाईँलाई अलिक पछि नै भन्ने कुराहरू थियो, तर अहिले पनि मैले जोड दिइहालेँ। ठिकै छ। अब चाहिँ हामी के अरे यो शब्दको समूह कसरी बनाउने भन्नेतिर जान्छौँ। मैले हजुरलाई भनेको जस्तै कोरियन भाषाको शब्दहरूको समूह, शब्दहरूको निर्माण चाहिँ कसरी बनेको हुन्छ भन्नु होला भने यही भनेको जस्तै प्रारम्भिक अक्षर, मध्यम अक्षर र अन्तिम अक्षर। यो भनेको व्यञ्जन हो। यो मध्यम अक्षर भनेको भवल हो। यो व्यञ्जन, यो कन्सोनेन्ट, यो भवल, फेरि यो कन्सोनेन्ट, यसरी चाहिँ यो बनेको हुन्छ। र अब यी तिनटाहरूको मिश्रणबाट शब्दको समूह निर्माण गर्दाखेरिमा चाहिँ हामीले कसरी चाहिँ ध्यान दिनु पर्यो भन्नु होला भने अब मानौँ अब हामीले उताबाट गलाई राखौँ, यो ग आयो, ग आएपछि ग प्लस आ गा भयो। अब जस्तै अब ख, ख प्लस आ यो खा भयो, खा भयो। अब यसमा यो कन्सोनेन्ट र यो भवल, यो प्रारम्भिक अक्षर, यो मध्य अक्षर, त जोडियो। अब अन्तिम अक्षर भनेको के त भन्नुहोला नि। जस्तै अब खा भयो। अब नेपालीमा हामीले यसको कुनै बिना भोकाबुलरीको हाम्रो आफैले रचना गर्नुपर्छ के गर्नु पर्दाखेरिमा ले हेर्नुहोस् कस्तो खालको लेख्नुहुन्छ। अब जस्तै मानौँ खान लेख्न पऱ्यो। खान लेख्दाखेरिमा कसरी लेख्ने त? अब खान हो नि त, खा नआउनु पऱ्यो, न त हामीसँग छ अलरेडी, नछएपछि यो खान चाहिँ तलतिर ठक्क यसरी झर्छ क्या। यसलाई चाहिँ तपाईँको कन्सोनेन्ट, प्रारम्भिक अक्षर अनि मध्य अक्षर र अन्तिम अक्षर, यसरी मिलेर चाहिँ यो हाम्रो शब्दहरूको समूह बन्छ। र हामीले यिनीहरूकै आधारमा विभिन्न खालका शब्दहरू, भावलहरू कसरी जोड्ने भन्ने कुराहरू थियो, त्यो पनि हामीले अस्ति सायद पुरै जोडेको छैनौँ होला गएको एपिसोडमा। त्यो पनि हामीले जोडेर हेर्छौँ, के अरे सुतेको स्वरहरू मध्य अक्षरहरू कसरी लाग्छ भन्ने कुराहरू। अब म पहिला तपाईँलाई सबै चाहिँ एउटा ग व्यञ्जनलाई लिएर प्रारम्भिक अक्षर लिएर सबै लगाउँछु, तपाईँले त्यो सरर हेर्नुहोला र बुझ्नुहोला। ग ग प्लस आ त मैले यहाँ लगाइसकेँ, या लगाइदिन्छु, ग्या भयो। अब ग प्लस अ लगाइदिन्छु, ग भयो। अब ग प्लस य लगाइदिन्छु, ज्ञ भयो। अब ग प्लस ओ लगाइदिन्छु, गो भयो। अब ग प्लस यो लगाइदिन्छु, ग्यो भयो। र हामीले ध्यान दिनुपर्ने कुराहरू के छ भने, जस्तै यो ठाडो अक्षर, ठाडो स्वरहरू लगाउँदा चाहिँ यसलाई लामो स्वर बनाएर तानिन्छ भने तल सुतेको स्वरहरू लगाउँदा चाहिँ अलिकति तेर्सो बनाएर लगाइन्छ। र त्यसमा चाहिँ हामी नझुक्यौँ, यो फरक अक्षर हो कि भनेर चाहिँ हामी झुकिन चाहिँ भएन। अब ग प्लस उ लगाइदिँदाखेरिमा गो भयो, ग प्लस ग्यो, ग्यो भयो, र ग प्लस उ गु भयो, र लास्टमा ग प्लस इ छ, गी भयो। यसरी चाहिँ हामीले चिन्नु पर्यो त हजुरहरूले, अब तपाईँहरूले चिन्नु पर्यो। यो त हामीले साधारण व्यञ्जन र साधारण स्वरलाई मिश्रण गरियो। अब चाहिँ मिश्रित स्वरलाई चाहिँ कसरी चाहिँ यसलाई के अरे शब्द प्रारम्भिक अक्षरमासँग कसरी चाहिँ यसलाई निर्माण गर्ने त भन्ने कुराहरू अब तपाईँले यहाँ हेर्नुहोस् कसरी लेखिन्छ भन्ने कुरा। जस्तै अब यसैलाई म एउटा गलाई नै लगाउँछु, तपाईँहरूले अरू त्यसैको आधारमा अरू सबैलाई लगाउँदाखेरिमा मिलिहाल्छ एउटै हो उच्चारण। अब तपाईँले यहाँ हेर्नुहोस्, अब यही गलाई लगाइदिन्छु मैले, ग र ग प्लस के थियो हामीले ए लगायौँ, यो भनेको के भयो त गे भयो, गे भयो। अब ग प्लस यस्तो थियो, गे थियो, यो पनि गे भयो। यसरी चिन्नु होला तपाईँले, यो जोडिन्छ। र ग प्लस ए थियो, यो पनि गे भयो। यसलाई चिन्न पनि त्यति सजिलो छैन, एउटा यता फर्केको छ, एउटा उता फर्केको छ, त्यति मात्रै फरक छ। त्यसमा तपाईँहरूले झुक्किनु पर्ने कुनै ऊ छैन। सम्झिनलाई सजिलो तरिकाले लिनुभयो भने सजिलो तरिकाले पनि यो छ। हेर्नु है, यो भयो गे भयो। अब कुन कस्तो खालको गे हो, कस्तो खालको गे हो यिनीहरू भन्ने कुराहरू त मैले तपाईँहरूलाई सबै नेपालीमा पनि लेखिदिइसकेको छु, र नभए म अहिले बुकको स्क्रिन पनि सेयर गर्छु, त्यहाँनिर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब ग प्लस वा, वा थियो होइन हाम्रो, यस्तो यस्तो अनि कुन थियो, यस्तो खालको थियो होइन। ल हेर्नु, यो चाहिँ तपाईँको ठ्याक्कै गमा यस्तो लाग्छ, तल सुतेको अक्षर तलैबाट लाग्छ, यसलाई यसरी तलबाट दिनुहोस्, ठाडो अक्षर पछाडिबाट लाग्छ, यसरी ग्वा भयो यो। यसरी चाहिँ यो नझुकिनुहोस्, यो ठ्याक्कै यसैको ठाउँमा माथिबाट ल्याएर सर्लक्क राखिदियो तपाईँले। अनि अर्को थियो ग प्लस गे, यस्तो भएको थियो, यो पनि ठ्याक्कै हामीलाई ल्याएर यसरी राखिदिनुहोस्, सर्लक्क उयो हुन्छ, यसरी लेखिदिनुहोस्, ग लेखिदिनुहोस् अनि यहाँबाट यस्तो ठाडो बनाइदिनुहोस् अनि यसरी लेखिदिनुहोस्, गए भयो। अब ग प्लस के थियो अर्को गए, त तिनवटा स्वरहरू मिसिएर बनेको मिश्रित स्वर थियो, त्यो पनि हेर्नुहोस् यहाँ यस्तो थियो, गए नै हो त्यो पनि, यस्तो यस्तो थियो होइन। अब यसलाई पनि सेम हो, यहाँनिर ल्याएर तपाईँले यस्तरी लेखिदिनु, यसरी लेखिदिनु, बनाइदिनु, बनाइदिनु, गए भइहाल्यो। यो अलिकति थोरै यता गयो, अलिकति टाँसेर लेख्दा पनि अझ राम्रो देखिन्छ। अब अक्षरहरू कस्तो लेख्ने भन्ने त तपाईँ सबै आफ्नो आफ्नो हातको कुराहरू हुन्छ होइन। प्लस वा, यो भयो गुवा, गुवा भयो। यसरी यसलाई राखेपछि चाहिँ हाम्रो आउँछ गुवा भयो, यो गुवा भयो। अब गुई हुन्छ फेरि एउटा प्लस उई, गुई भयो। यो तपाईँहरूलाई मैले मिश्रित स्वरहरूसँग व्यञ्जनको मिश्रण गर्ने तरिकाहरू सिकाइरहेको छु, त्यो तपाईँले एकदम ध्यान दिएर हेर्नुहोला। र यही आधारको यसैलाई नै आधार मानेर चाहिँ तपाईँले सबै व्यञ्जनहरूसँग जोड्नुभयो भने जुन व्यञ्जनहरूसँग जुन स्वरहरूसँग जोड्नुहुन्छ त्यो ठ्याक्कै त्यसको उच्चारणहरू त्यस्तो भइहाल्छ। त्यो तपाईँहरूलाई मैले सबै एक एक गरेर पनि गर्नुपर्छ भन्ने ठानिनँ। आज अबबाट चाहिँ अब चाहिँ तपाईँहरूले धेरै कुराहरू बुझिसक्नुभयो होला भन्ने अपेक्षा गरेको छु, आशा गरेको छु। यो पनि ए हो, यो पनि तिनवटा मिसिएको स्वर हो, ग, उ अनि ए, यसरी चाहिँ गे भयो यो चाहिँ है। अनि अर्को छ गी, ग प्लस वे, के हो त यो तपाईँको गुई भयो, यो गुई भयो। यसरी चाहिँ तपाईँ हाम्रो मिश्रित स्वरहरूलाई व्यञ्जनसँग मिश्रण गराएर तपाईँको शब्द निर्माण चाहिँ भयो हाम्रो। अब शब्द निर्माण नभनौँ, मिश्रण गरे। अब शब्द निर्माणमा चाहिँ अब हामी लागिन्छ। अब शब्द निर्माण कसरी गर्ने भन्ने कुराहरू अब तपाईँहरूलाई सबैभन्दा पहिला यो बुझाउन आवश्यकता थियो। यसरी नै साधारण व्यञ्जनमा मैले राखेँ र साधारण व्यञ्जनमा साधारण स्वर पनि मिसाएँ र तपाईँलाई मिश्रित स्वरहरू पनि मिसाएर देखाइदिएँ। अब तपाईँले त मिश्रित स्वरहरू भने मिश्रित व्यञ्जन भनेको जम्मा 5वटा छन् होइन, त्यसमा पनि तपाईँले यही आधारमा जोड्ने सबै। अब व्यञ्जनलाई पूर्णता दिनलाई हामीलाई स्वरको आवश्यकतै पर्छ, त्यसलाई पूर्णता दिनको लागि त्यसरी चाहिँ हामीले जोड्नुहोस्, तपाईँ प्र्याक्टिस गर्नु, यही आधारमा सबैलाई जोड्नुहोस्। र अब चाहिँ हामी अर्को शब्द निर्माण, र अब हामी कोरियन शब्दको निर्माणमा लाग्छौँ। अब कोरियन शब्दको निर्माण कुन आधारमा बनेको हुन्छ भन्ने कुराहरू मैले अघि पनि थोरै राखेँ तापनि फेरि पनि सुन्नुहोला। कोरियन शब्दको निर्माण चाहिँ तपाईँको प्रारम्भिक अक्षर, मध्य अक्षर र अन्तिम अक्षर गरी मिलेको हुन्छ, अब बनेको हुन्छ। र त्यो चाहिँ कुन हो भन्नुहोला भने तपाईँको प्रारम्भिक अक्षर भनेको चाहिँ तपाईँको अघि हामीले पढेको कन्सोनेन्ट व्यञ्जन, त्यो साधारण व्यञ्जन भयो। अनि त्यसपछि मध्य अक्षर भनेको भवल जुन स्वरहरू थियो त्यो भयो। अब अनि अन्तिम अक्षर भनेको चाहिँ त्यो मैले अघि नै भने त्यो आधा अक्षर कन्सोनेन्ट नै आउँछ फाइनलमा, त्यसलाई भनिन्छ अन्तिम अक्षर। र यो तिनवटा फर्मुलाको आधारमा चाहिँ हाम्रो के अरे नै कोरियन शब्दहरूको निर्माण हुन्छ। र त्यो कसरी हुन्छ त अब यहाँ हेर्नुहोस्, तपाईँलाई म एउटा उदाहरण दिन्छु। ना लेख्दैछु म, ग यसलाई न प्लस आ, तपाईँको यो भयो, यो भयो। यसरी झर्दा आउँदाखेरिमा अब यसको के भयो त, यो हेर्नुहोस्, ना भयो, ना भयो। अब फेरि अर्को हेर्नुहोस्, तपाईँलाई म अब गो लेखिदिएँ, ग प्लस यसरी ग प्लस ओ, के भयो त, यो गो भयो, यसरी गो भयो। अब यसै गरी फेरि अर्को अब मिश्रित स्वरहरूमा पनि मिसाएर हेरौँ, फेरि तपाईँहरूलाई लाग्ला। अब हेर्नुहोस्, ग प्लस केमा जोडौँ, गमा जोडौँ अथवा गोमा जोडौँ, गमा जोडौँ है त। गमा जोड्दाखेरिमा के थियो, गुवा थियो हैन, गुवा यस्तो सुताइन्छ, यस्तो गरिन्छ, गुवा बनिन्छ, गुवा भयो। यसरी सबैहरू हेर्नुहोस् है, कन्सोनेन्ट भावल, कन्सोनेन्ट भावल, यसरी यो कन्सोनेन्ट भावल मात्रै गरेर जोडियो। अब फेरि कन्सोनेन्ट कसरी जोड्ने त भनेर तपाईँलाई यो कन्सोनेन्ट प्लस भावल प्लस कन्सोनेन्टको चाहिँ तपाईँलाई यो फेरि म सिकाइदिन्छु। अब तल अब हेर्नुहोस् त्यहाँनिर, अब यो म भयो, यो कन्सोनेन्ट भयो, प्लस यो अ भयो, प्लस अब म ग राखिदिनुहोस्, बराबर के भयो त यो मग, मग भयो। हेर्नुहोस् यो भनेको तपाईँको कन्सोनेन्ट, कन्सोनेन्ट भावल कन्सोनेन्ट, यसरी तपाईँको यसको आधारमा चाहिँ तपाईँको ठ्याक्कै हाम्रो शब्द निर्माणहरू, कोरियन शब्द निर्माणहरूको समूहहरू बन्छ। र यसकै आधारमा तपाईँ हामीले विभिन्न जुनै पनि शब्दहरू, जस्तै हामीले विभिन्न खालका शब्दहरू निर्माण गर्नु पर्यो भने यसरी नै हामीले यसलाई अगाडि पछाडि तल माथि मिसाएर विभिन्न आफूले चाहेका शब्दहरूको निर्माण गरेर अध्ययन गर्न सक्छौँ। र अब हेरौँ, यही आधारमा तपाईँले सबै यसरी नै जोड्न प्रयास गर्नुहोस्। यही आधारमा हो सबै जोड्ने, तपाईँको शब्द निर्माण गर्ने। अब मैले स्वरहरू लगाउन पनि सिकाएँ, शब्द निर्माण गर्न पनि सिकाएँ। अब थोरै के अरे तपाईँहरूलाई म अब थोरै के अरे तल अर्थसहितका शब्दहरू पनि राखिदिन चाहन्छु र त्यो राम्रोसँग पढ्नुहोला। र कतिपय अब पढ्न इच्छै गर्नुभएका साथीहरूले चाहिँ एउटा बुक पनि ल्याएर राख्नुहोला, किनभने एउटा बुक भयो भने तपाईँलाई अब सजिलो हुन्छ। किनभने अब तपाईँहरूलाई बुक लिनलाई चाहिँ कन्जुसाइ नगर्नुहोला, किनभने अब इन्स्टिट्युट धारा पढ्नु परेको भए अब कति अब भनौँ न न्यूनतम 20,000देखिको लिएर पर स्टुडेन्ट 20,000देखिको लिएर असुजन तपाईँले एउटा 100 200 300को बुक लिएर आएर चाहिँ पढ्नुभयो भने सबै मैले तपाईँहरूलाई यहाँ आफ्नो सन्तुष्टिको लागि भए तापनि तपाईँहरूलाई एउटा ज्ञान, तपाईँहरूको लागि चाहिँ ठुलो काम लाग्ने खालको मैले उस गरेको छु। र तपाईँहरूले चाहिँ यो बुक पनि ल्याउनु होला। अब म तपाईँहरूलाई अर्थसहितको केही शब्दहरू राखिदिन्छु, त्यो पनि राम्रोसँग घोकेर प्र्याक्टिस गर्नुहोला। र अब हामी बिस्तारै शब्दहरू चिनिहाल्यौँ, अब अगाडि बिस्तारै बढ्दैछौँ। ल हेर्नुहोस्, अब यो भयो, तपाईँलाई म लेख्दैछु, अर्थसहितको दिएको छु, अर्थसहितको लेखिदिँदैछु, त्यो पढेर चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। जस्तै यो छ प्लस आ, यो हामीले लेख्दाखेरिमा कन्सोनेन्ट र भवलको मिश्रण भयो, यो छा भयो, यो छा भयो। अब छा भनेको के हुन्छ त? तपाईँले छा भनेको के हुन्छ भनेर होला नि, छा भनेको चिया हुन्छ, चिया भयो छा भनेको। अब अर्को हेर्नु होला, ज भयो यो प्लस मिश्रित स्वरहरूमा यो चाहिँ साधारण स्वर, यो मिश्रित स्वर लागेको छ यसमा, यो छे भयो। छे भनेको चाहिँ यो मेरो भन्न पर्यो भने चाहिँ हामीले छे लेख्नुपर्छ यसरी। र मैले यो जे हो किन छे भन्नुभयो भन्नु होला तपाईँहरूले। जहिले पनि कोरियन भाषामा चाहिँ के अरे यस्ता यी शब्दहरू छन्, मैले तपाईँलाई अघि नै भने सुरुवातका शब्दहरू जुन सब शब्दको सुरुवातमा आउँदाखेरिमा चाहिँ यी शब्दहरू चेन्ज हुने खालका शब्दहरू छन्, जुन टोनहरू चाहिँ भोइसहरू चाहिँ यसको चेन्ज हुन्छ भने चाहिँ मैले यो छे यो जबाट सुरुवात भएको शब्दहरू चाहिँ छ भने त्यो चाहिँ छे भनेर अगाडि चाहिँ छे भनेर पुरा छे छे भनेर चाहिँ हामीले उच्चारण गरिन्छ यसलाई। जस्तै अब छे, अब छे क ए हो भन्न पऱ्यो, अब जस्तै यो मेरो हो भन्न पऱ्यो भने छे क ए हो भनेर लेख्दा चाहिँ यो लेखिन्छ, जे क ए हो भनेर भनिँदैन कि छे क ए हो भनेर भनिन्छ। त्यसरी चाहिँ त्यो तपाईँहरूले थोरै अब लिसनिङहरू अलि पछाडि एडभान्समा गएपछि पनि तपाईँहरूले धेरै बुझ्नुहुन्छ। अहिले चाहिँ यो पहिला शब्दहरू चिनेर यसलाई शब्द निर्माण गर्नलाई नै फोकस गर्नु। अब बल्ल त दुई तिनवटा दिन भएछ, दुई तिनवटा होइन। अब अर्को यो थियो एउटा के थियो त, साइलेन्ट व्यञ्जन भनेको थियौँ हामीले। यो साइलेन्ट व्यञ्जन यो चाहिँ तपाईँको जुन यो व्यञ्जनभित्रको पनि स्वरै हो भन्दा यसलाई हुन्छ, व्यञ्जनभित्रको भवलै हो भन्न मिल्छ यसलाई। यो प्लस ई के भयो त? यो ई नै भयो यो। फेरि अर्को अब छमा ई जोडे अब छि हुन्थ्यो भने यो अमा चाहिँ ई जोडेपछि ई नै हुन्छ कि यो चाहिँ हैन, त्यो तपाईँहरूले बुझि पनि हाल्नुहुन्छ। ई भनेको यो भनेर भनियो कि यसलाई, यो भयो कि यो चाहिँ। अब जस्तै यो चाहिँ के गर्ने भन्नु पऱ्यो भने यो इय ई भनेर चाहिँ हामीले देखाउनु पऱ्यो, यो भनेर देखाउनु पऱ्यो भने ई भनेर देखाउनु पऱ्यो। र ई भनेको अर्को नम्बरहरूमा गएपछि अरू पनि छन् होइन, त्यसलाई दुई भन्ने पनि जनाउँछ, तर अहिले चाहिँ यो ई भनेको यो भनेर बुझ्नुहोस्। र अब the plus उ, अब यो छ हेर्नु, अब यो तपाईहरुलाई दु भनेर पढ्नु होला, तर दु होइन, यो खु भनेर पढ्नुपर्छ सुरुमा चाहिँ, यो ए सरी थु भनेर पढ्नुपर्छ यसलाई दु भनेर पढ्नु होला, यसलाई थु भनेर पढ्नुपर्छ। यो थु हो किनभने योबाट सुरुवात भएको छ, योबाट अहिले योभन्दा अगाडि अर्को कुनै शब्दहरू छैनन्, योबाटै सुरु भएको कारणले यसलाई चाहिँ गु होइन कि सरी लेख्नै मिस्टेक भएछ, दु होइन कि उल्टो पो लेखेको छु त, थु, थु भनेर चाहिँ हामीले पढिन्छ यसलाई। थु भनेको चाहिँ तपाईँको दुई हो, यसलाई चाहिँ बल्ल दुई भनिन्छ। यो चाहिँ सिनो कोरियन र ओरिजिनल कोरियन भन्ने दुईटामा काउन्टिङ हुन्छ के अरे अङ्कहरू, त्यो अलिकति थोरै अगाडि गएपछि अब आइहाल्छ लगत्तै, त्यो बुझ्नुहुन्छ। यसरी चाहिँ यसलाई थु भनेर चाहिँ पढिन्छ। अब कसरी थु भयो भन्नु होला, यहाँनिर अलिकति मेटेको छ, म तपाईँलाई फेरि तलतिर पनि लेखाएर देखाइदिन्छु। अब व्हाइट बोर्डमा भएको भए मेटेर तपाईँहरूलाई सजिलो हुन्थ्यो। अब अलि दिनमा म व्हाइट बोर्डमा पनि तपाईँहरूलाई प्र्याक्टिस गराउने सोचमा छु, किनभने अब अहिले यसरी लेखेर यसरी अलि नजिकबाट निहाल्दा तपाईँहरूलाई अझै सजिलो हुन्छ कि भन्ने सोचले गर्दाखेरिमा मैले यसरी सिकाइराखेको छु। यो चाहिँ थु भयो, यसलाई चाहिँ दुई हो, यो यसलाई के हेरिदिनुहोस्, यो चाहिँ त्यसरी थु भयो। अब अर्को छ, अब यो ग आयो, ग प्लस उ, अब यसलाई के भयो त? गु भन्नु होला होइन, तर गु होइन खु हो यो। अब यसलाई किनभने योबाट सुरुवात भएको छ, यसलाई खु भनिन्छ। यो 9 हो, यसलाई चाहिँ खुबाट सुरुवात छ, यो खु हो, अङ्कमा 9 भनिन्छ यसलाई, यो चाहिँ खु हो। यसरी चाहिँ यो अर्थसहितका भए यो चाहिँ है, यसरी लेखिन्छ। तपाईँहरूले यो बुझ्नुहोला। अनि अब अर्को छ, फेरि यहाँनिर मैले थोरै लेखिदिन्छु, तपाईँहरू थोरै प्र्याक्टिस गर्नुहोला। म बुकमा पनि छ, बुकको पनि सेयर गरिदिन्छु तपाईँहरूलाई। ग्रामर हामीले यत्तिकै अब अर्काको देशको भाषा यसै पढाउन सकिँदैन। तपाईँलाई the plus आ प्लस ल के भयो त? दा प्लस आ प्लस ल, दा ल भयो नि त होइन। दा ल आइहाल्यो नि, हामी नटुटाइकन पढ्दा पनि दाल भन्ने आउँछ नि। तर यो चाहिँ कसरी चाहिँ अब हाम्रो नेपालीमा लेख्नु भएको भए तपाईँले कसरी लेख्नुहुन्थ्यो? दाल यसरी यसरी लेख्नुहुन्थ्यो होइन, आधै भए पनि पछाडि लेख्नुहुन्छ नि तपाईँले होइन। तर अब कोरियनमा चाहिँ कसरी लेखिन्छ त हेर्नुहोस् है त, दा ल यसरी हुन्छ कि यो फाइनल अक्षर चाहिँ तपाईँको तलै झरे हुन्छ कि यसलाई, त्यही भएर फाच्छिम भनिन्छ। यो चाहिँ तल झुन्डिएको भनेर भन्ने अर्थ लाग्ने भएको कारणले यसलाई फाच्छिम भनिन्छ। यो दाल भनेको चाहिँ तपाईँको चन्द्रमा, दाल भनेको चन्द्रमा, चन्द्रमा हो दाल भनेको चाहिँ। यसरी चाहिँ तपाईँहरूले पढ्नु। अनि अर्को छ तपाईँलाई म प्लस उ प्लस न, उ प्लस न, यो के भयो त? मु न भयो होइन, मु न भयो नि त हामी सर नटुटाइकन पढ्दा नि। तर कसरी लेखिन्छ त मुन लेख्दा हेर्नुहोस्, हाम्रो सर र पछाडि लेखिन्थ्यो भने तर मुन लेखिन्छ त यिनीहरूको आधै हो, यो मुन भनेर लेखिन्छ। मुन भनेको के हो त? ढोका, मुन भनेको ढोका हो। अब यसै गरी अब अरू फेरि लेख्दैछु म यहाँ, तपाईँलाई भद्रगोल जस्तो लागे तापनि कपीमा राम्रोसँग आफूले सारेर चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्, बुझ्नुहोस्, गोक्नुहोस्। यो चाहिँ हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने नै हो। यो चाहिँ अर्थसहितको भोक्याबुलरी हो। तपाईँले अब अर्को छ प्लस ई प्लस ब के भयो त हेर्नुहोस्, यो भयो छि ब भयो नि त। यसरी हेर्दा पनि छि भयो नि त। ल छिप भनेको के हो त? घर। छिप भनेको घर भयो। र अब अर्को आउँछ मोम। म प्लस ओ प्लस फेरि म नै आयो है त। के भयो त्यसको? मोम भयो। मोम भयो। यसरी लेखिन्छ, यो तल लेखिन्छ मोम भयो। हेर्दाखेरिमा चिन्नु सक्नु पर्छ तपाईँले। मोम भनेको शरीर, मोम भनेको शरीर भयो। अब अर्को छ एउटा छ प्लस ओ प्लस ङ, अ अथवा ङ हुन्छ भनेर यहाँ हामीले पढेका थियौँ। यो कस्तो अवस्थामा ङ हुन्छ अब तपाईँले यहाँ ठ्याक्कै थाहा पाउनु भइहाल्यो होइन। अब यो छो ङ, जब यो तल झुन्डिन्छ बल्ल ङ आउँछ, ङ उच्चारण हुन्छ। नत्र भने यो अगाडि शब्दको भवलको अगाडि भएको कन्डिसनमा चाहिँ यो जहिले पनि अ नै हुन्छ। कसरी भवलको अगाडिको भएको कन्डिसनमा भन्नु होला भने जस्तै यहाँनिर म तपाईँलाई लेखिदिन्छु। अब यो जस्तै अब यो मानौँ अ प्लस ओ प्लस ज भएको भए चाहिँ यसलाई के भन्छ अ नै भनेर पढिन्छ। जस्तै यसलाई अब यहाँ लेख्दाखेरिमा के हुन्छ त, हेर्नु, यसको कुनै अर्थ लाग्ने होइन, यो चाहिँ बिना अर्थको हो। म तपाईँलाई यसकै उल्टो बनाएर लेखिदिएको। के हुन्थ्यो त? ओछ हुन्थ्यो। हेर्नु न, ओछ भयो, ओछ भयो, ओछ हुन्थ्यो। अब ङोच त हुन्थेन नि त यो, त्यही भएर यसलाई चाहिँ जब तल झुन्डिएको कन्डिसनमा मात्रै यो ङ हुन्छ। त्यही भएर अहिले छोङ भयो। छोङ भनेको चाहिँ यसलाई जोङ नभन्नु होला, यसलाई छोङ नै भनिन्छ। किनभने योबाट सुरु भएको छ नि त, छबाट चाहिँ शब्द चाहिँ सुरुवात भएको छ नि त, अगाडि नै छैन, पछाडि नै लेखिएको छैन, पछाडिको चाहिँ सरकारै भएन, अगाडि लेखिएको छैन नि त, त्यही भएर यो छङ भयो। छङ भनेको चाहिँ तपाईँको घन्टी हो, बेल, घन्टी हो है, यो बेल हो है, घन्टी हो। त्यसपछि अब अरू हेर्नु, अर्को हेर्नुहोस् कसरी, अब अर्को अको नै हेर्नुहोस्, अ प्लस वा, अ प्लस वा प्लस अ के भयो त यो हेर्नुहोस् है त, वाङ हुन्छ। अब हेर्नु है त, वा वा वाङ भयो, यसरी लेखिन्छ हेर्नु है त। वाङ भनेको के त? राजा। वाङ भनेको राजा। यसरी चाहिँ हामीले अर्थसहितको तपाईँको शब्दहरू अध्ययन गर्दैछौँ यसलाई। र यसरी हामीले अर्थसहितको लेखेर पढेर तपाईँको शब्द निर्माण गरेर आज धेरै प्र्याक्टिस गरियो। तपाईँहरूले पनि बुझ्नुभयो होला। अब राम्रोसँग, अझै राम्रोसँग प्रयास गर्नुहोस्, कतिको बुझ्नु भएको छ घरमा प्र्याक्टिस गर्न अल्छी नगर्नुहोस्, किनभने यो के सिक्नु फ्रीमा त छ भन्ने टाइपको सोच नबनाउनुहोस् मनमा होइन। युट्युबमा हालिराखेको छ भने त्यस्तो नसोच्नुहोस्। मैले यो आफ्नो आत्मसन्तुष्टिको लागि, एउटा उसको लागि भनौँ न, टाइमपासको लागि, यो लकडाउनको लागि सदुपयोग गरौँ, टाइमपास गरौँ भन्ने हिसाबले गरे तापनि यो तपाईँहरूलाई ठुलो के भने फाइदा हुनसक्छ यसले। भोलि तपाईँहरू विभिन्न क्षेत्रहरूमा इन्स्टिच्युटदेखिको लिएर, इन्स्टिच्युट भन्न आयो तपाईँको पर्यटकीय क्षेत्रहरूको देखिको लिएर कुनै अब गैर सरकारी संस्थाहरूदेखि लिएर हरेक उसमा तपाईँहरूले के भने सहभागिता आफ्नो जनाउन सक्नुहुन्छ जबहरूकोदेखि लिएर। अनि अब नयाँ कोही विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने तपाईँहरू भोलि स्टुडेन्ट भिसामा कोरियाको लागि गर्नुहोला। अब आगामी दिनमा अब इपिएस त सबैभन्दा लोकप्रिय नै भइहाल्यो। अब विशेष प्राथमिकता त लोकप्रिय के अरे इपिएसकै लागि भनेर हामीले यत्रो प्रयास गरिन्छ, पढिन्छ नै, विशेष गरेर इपिएसबाटै हामी रोजगारको लागि जाउँ भनेर। तपाईँहरूलाई इन्स्टिच्युट धारा तपाईँको 20-25 हजार तिरेर, 20-25 हजार मात्रै होइन, मान्छेहरूले त 50-60 हजारसम्म तिर्ने मान्छेहरू पनि छन्। हामीहरूकै पालामा अब यस्तोसम्म भनिएको थियो कि त्यो इन्स्टिट्युटहरूले पास भयो भने चाहिँ 1 लाख दिने अरे, फेल भयो भने चाहिँ तपाईँले 25,000 मात्रै दिनुहोस् अरे। त्यस्तो खालको मूर्खता बनाएर पनि मान्छेहरूलाई पढाएर आउँछ। अझ त्यो पनि फेरि कसरी अरे ग्यारेन्टीसहित पढाएको अरे भन्ने खालको, हाम्रो यो ग्यारेन्टीसहित पढाउने हो, तपाईँले पास भयो भने चाहिँ 1 लाख दिनु, फेल भयो भने चाहिँ जम्मा 25,000 दिए हुन्छ अरे भनेपछि त्यो कस्तो भयो, त्यो सिधै मान्छेलाई मूर्ख बनाउने कुरा भयो कि त्यस्तो खालको पनि गर्छन् मान्छेले। तर कति साथीहरू अब भनौँ न 25,000 त्यो शुल्कहरू नै जुटाउन पनि गाह्रो हुने साथीहरू नै हुनुहुन्छ। कति साथीहरू अब समयकै कारणले पनि चाहँदा चाहँदै पनि सहभागी नजाने साथीहरू हुनुहुन्छ। अब यस्ता साथीहरूको लागि यसरी युट्युबबाट मैले तपाईँहरूलाई यसरी आफूले जानेको ज्ञानहरू सिकाइदिएँ भने सदुपयोग पनि गर्न सक्नुहुन्छ। भोलि अब थाहा छँदैछ इपिएसकै लागि भनेर पढ्दाखेरिमा इपिएस चाहिँ हाम्रो त्यत्रजना साथीहरू कम्पिटिसन हुन्छन्। अब त्यो 5-6 हजारको कोटामा अब 80-90 हजारजनाको प्रतिस्पर्धा गर्नुपर्दा हामी सबै जान्ने नै पनि फेल हुने हो, हामी जान्ने नै फेल हुने हो, नजान्ने त्यहाँ कोही पनि गइँदैन, सबै भाषा सिकेरै जाने हो, यसरी नै पढेर जाने हो। र आफूलाई ठुलो असर चाहिँ पर्दैन, किनभने तपाईँहरूलाई पनि अब सानो खाली समयलाई सदुपयोग गरेको थिएँ, अब भए भइहाल्यो नभए भएन भन्ने टाइपको पनि हुन्छ र आफूलाई ज्ञान त रहँदै रहने नै भयो। र त्यही कारणले गर्दाखेरिमा चाहिँ मैले एउटा आफ्नै फेरि पनि म अब साथीहरूले कति सोच्नु होला, यस्तो पढाउने मान्छेले अब इन्स्टिट्युट नै खोलेर बसेको भए नि हुन्थ्यो भन्ने खालको सोच्नु होला। त्यो पनि सोच्न आएको होइन। म अब फेरि पनि अब कोरिया नै फर्किने लाइनमै भएको कारणले गर्दाखेरिमा चाहिँ अब चाहिँ म अब यस खाली समय चाहिँ साथीहरूलाई केही सहयोग होस् भन्ने मनसायले चाहिँ यो गरेको छु। र तपाईँहरूले चाहिँ मलाई साथ दिन र सहयोग गर्न चाहनुहुन्छ भने यसलाई सब्सक्राइब, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र हरेक जे कुराहरू चाहिँ तपाईँले सोध्नु होला। मैले अब जाने नजानेका कति कुराहरू, सबै कुराहरू मैले अहिले यहाँ कति जानेका कुराहरू पनि तपाईँलाई भन्न नबिर्सिएको हुम्ला के हुम्ला होइन, त्यो सबै कुराहरू चाहिँ तपाईँलाई म राखिदिन्छु, सोध्नु होला सबै कुराहरू तपाईँहरूले। म त के भन्छु भने तपाईँहरूले ध्यान दिएर पढ्नु, तपाईँ इन्स्टिट्युट धाउनै पर्दैन, किन पैसा खर्च गर्नुहुन्छ, यति यही भाषा पढ्नु र तपाईँले भोलिका दिनहरूमा त्यही के अरे इन्स्टिट्युट धाउनेहरूसँग कम्पिटिसन गर्दाखेरिमा तपाईँले ध्यान दिएर पढ्नुभयो भने तिनीहरू प्रतिस्पर्धी हुन्, तिनीहरू इन्स्टिट्युटमा धाउनेलाई म घरमा बसेर जित्छु भन्ने आफूलाई मनमा त्यो खालको इख राखेर पढ्नुभयो भने चाहिँ तपाईँले मजाले यहीँबाट जित्नुहुन्छ भन्ने मेरो चाहिँ उ छ। त्यही भएर राम्रोसँग पढ्नु होला। र आज हामीले पढेको यही नै थियो। हेर्नुहोस् है, मैले तपाईँहरूलाई स्क्रिन पनि सेयर गर्दैछु। यो ग्रामर व्याकरण बुक चाहिँ तपाईँले ग्रामर बुक चाहिँ लिनु होला, लिएर अनि त्यसपछि तपाईँलाई सजिलो हुन्छ। मैले अलिअलि भनिदिए पनि यहाँ धेरै कुराहरू हुन्छन्, नेपालीमा राखेको हुन्छन्, तपाईँले त्यो चाहिँ पढ्न सक्नुहुन्छ। यसरी हामीले के अरे तपाईँको तलमाथि यताउति सबै मिसाएर चाहिँ शब्दहरूको निर्माण गऱ्यौँ र आज हामीले अध्ययन पनि तपाईँको अर्थसहितको शब्दहरूको पनि अध्ययन गऱ्यौँ। यसरी छा, अब यहाँ हेर्नुहोस् छा भनेको छ, चिया, छे, मेरो, इ, यो, दु, थु, दुई, खु, नौ, दाल, चन्द्रमा, मुन, ढोका, छिप, घर, मोम, शरीर, छोङ, घन्टी, वाङ, राजा, खाप्स। यिनीहरू चाहिँ मैले तपाईँहरूलाई लेखिनँ होइन, त्यो लामो हुन्छ कि जस्तो लागेर चाहिँ मैले थोरै लेखेँ, स्क्रिन नै यहाँ सेयर गरिदिएँ। खाप्स, आन्जा, आन्ता, इल्ता, मान्था, कुनिदा, यो डबल मिश्रित शब्द आएको फाच्छिम, यो चाहिँ तपाईँहरूलाई मैले भोलि अर्को एपिसोडमा चाहिँ तपाईँलाई सिकाउँ कि भन्ने उस गरेको थिएँ। अब यहाँ पनि रहेछ थोरै, आजै यही एपिसोडमा तपाईँहरूले सिकिहाल्नुहोस्। अनि अर्कोचोटि चाहिँ अब अर्को हामी नयाँ उसमा जाउँला। सधैँ एउटै कुराहरूमा झुन्डिने तपाईँहरूलाई पनि झिझो लाग्ला। र हामीले तल जुन फाच्छिम आउँछ भनेको थियौँ, vowel consonant plus vowel plus consonant, जुन प्रारम्भिक अक्षर, मध्य अक्षर र अन्तिम अक्षर भनेको छौँ। त्यो अन्तिम अक्षरको बारेमा चाहिँ हामीले थोरै अध्ययन फेरि जोड्न चाह्यौँ यसैमा। यो चाहिँ कस्तो हुन्छ भन्नु होला भने अन्तिम अक्षरमा त्यो पनि सिङ्गल र मिश्रित छ। सिङ्गल र मिश्रित भनेको चाहिँ अब त्यो सिङ्गल जुन हामीले सिङ्गल शब्दहरू पढेका थियौँ त्यो नै तल आयो भने त्यो सिङ्गल कन्सोनेन्ट भयो, त्यो त फाच्छिम, सिङ्गल फाच्छिम भनेर भनिन्छ त्यसलाई। तल झुन्डिएको सिङ्गल व्यञ्जन भयो। अब तिनीहरू नै एक आपसमा जोडिएर फेरि तपाईँको मिश्रित पनि बन्न जान्छन् कि। अब त्यो मिश्रित चाहिँ तपाईँको 11वटा छन् र के अरे साधारण चाहिँ 7वटा छन्, त्यो धेरै पनि छैनन्। र 11वटामा पनि तपाईँको त्यो झुन्डिए तापनि उच्चारण सबैको हुँदैन र परेको पनि त्यो सबैमा आउँछ भन्ने छैन, तर त्यो झुन्डिनेलाई चाहिँ अनिवार्य। र त्यो शब्दहरूको समूह बनाउँदाखेरिमा त्यो जुन फाइनल फाइनल कन्सोनेन्ट जो फाइनल स्वर आउने के अरे फाइनल व्यञ्जन आउने भनेको थियो, त्यो चाहिँ मिश्रितमा चाहिँ यिनीहरू पर्दछन्, अरू कुनै होइन। यही जोडिएर जस्तै ग र स जोडिएर बन्छ एकैचोटि, र र ग जोडिन्छ एकैचोटि तल झुन्डिँदाखेरिमा। र सिङ्गलमा चाहिँ साधारणमा चाहिँ जुन हामीले साधारण व्यञ्जन पढेको थियो त्यही व्यञ्जनलाई तल आएर बस्छ, त्यो चाहिँ इजिली छ, त्यो तपाईँहरूले बुझि पनि हाल्नुहुन्छ, त्यसको धेरै गाह्रो छैन। र अघि अब हामीले अर्थसहितको शब्द पढ्दाखेरिमा चाहिँ त्यो तल दुईवटा झुन्डिएको पनि थियो, त्यसलाई अब थोरै अध्ययन गरेर हेर्नुहोस्। अब म अनि त्यसपछि भनौँला। अनि 3 नम्बरमा हेर्नुहोस्, अब यो ख ग प्लस आ प्लस अब यो दुईवटा झुन्डिएको शब्द चाहिँ यहाँ आएर बसिदिन्छ कि यो चाहिँ तल झुन्डिने। अब यो आएर बस्छ, हेर्नु है त, यो ब प्लस ब स, यो एकैचोटि हो, यो प्लस हुँदैन, यसमा बराबर के हुन्छ त, यो ब हो खास, यसरी चाहिँ तपाईँको बसिदिन्छ कि। यो बुझ्नु भएन कि अलिकति ब अलिक क्लियर भएन, यसरी चाहिँ खा, यसरी चाहिँ तपाईँको भन्छ। यसरी खा ब अनि स, यसरी खा ब स भनेर त भन्न अलि अनौठो सुनिन्छ, त्यही भएर यसलाई चाहिँ सर्टकम खाप्स भनिन्छ कि। अब तिनटैको प्रोनाउन जस्तो पनि आउँछ कि यसलाई, खाप्स खाप्स भयो नि त, खा पनि ब भयो स पनि भयो। अब खाप्स भनेको के हो त, यसको प्राइस हो कि यो मूल्य हो कि, यो मूल्य हो। खाप्स भनेको चाहिँ मूल्य हो। यसको चाहिँ तपाईँले त्यसरी बुझ्नुहोस्। यो प्रोनाउन कस्तो आउँछ, मैले तपाईँलाई प्रोनाउन चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ होला भनेर के अरे मैले त्यो नेपालीमा चाहिँ त्यसको प्रोनाउन लेखेको छैन। बुझ्नु भएन भने मलाई कमेन्टमा अर्को चोटिबाट चाहिँ प्रोनाउन पनि राख्नु पऱ्यो भने कमेन्टमा अथवा लेख्नु होला, म त्यो पनि राखिदिउँला। अन्त बुकमा पनि मैले सेयर गरिदिएको हुन्छु, बुकमा पनि हेर्नुभयो भने के हो जानु भन्ने आउनुहुन्छ। म तपाईँलाई यति आइडिया दिएपछि तपाईँहरूले प्रायः आफै बुझ्नुहुन्छ। यसलाई चाहिँ खाप्स भयो, खाप कसैले त खाप पनि भन्छ, तर खाप भन्दा पनि खाप्स भन्छ, यसको चाहिँ खाप्स भन्ने हुन्छ। यो चाहिँ तपाईँको ठ्याक्कै मूल्य भयो। गाप्स चाहिँ हुँदैन, योबाट सुरुवात भएको छ शब्द चाहिँ, योबाट गाबाटै सुरु भएको कारणले यसलाई खाप्स भनिन्छ, लेख्दा यसरी खाप्स भनिन्छ। अब अर्को हेर्नुहोस् है त, अब अर्को हुन्छ अ प्लस आ प्लस अनि कुन आयो त यहाँनिर, यो न र ज आउँछ, हेर्नुहोस् है त, न अनि ज, यो डबल फाइनल कन्सोनेन्टमा, फाइनल कन्सोनेन्टमा पनि डबल हो कि, यो चाहिँ फाइनल कन्सोनेन्टमा जो डबल हो, यो कन्सोनेन्ट भवल कन्सोनेन्ट, यो फर्मुलाको पनि यो चाहिँ के हो त, यो फाइनल कन्सोनेन्टको पनि मिश्रितमा पर्छ यो, त्यही भएर यसलाई यसरी यसरी आन्ज भयो, आन्ज भयो। अब यसलाई आन्ज त भयो, अब यसलाई यो त भर्ब हो होइन। अब यसलाई कसरी चाहिँ भर्बको अगाडि चाहिँ त हाम्रो नेपालीमा पनि नु लागेको हुन्छ, त्यो नु भनेको चाहिँ कोरियामा चाहिँ के हो त भन्दाखेरिमा दा हो, दा हो। त्यही भएर यो चाहिँ अहिले के भयो त आन्ता, बस्नु भयो, यो बस्नु भयो। यसको अर्थ चाहिँ बस्नुहुन्छ भन्ने बुझ्नुहोस्। र यो दा कसरी लाग्छ भन्ने, यो नु हो, यो कसरी हट्छ भन्ने कुराहरू चाहिँ आगामी दिनमा हामीले ग्रामर लेभलमा यो धेरै छ, अहिले जम्मा 2 दिन भयो, यसको धेरै छ। तपाईँलाई यो यति शब्दहरू चिन्नुभयो भने चाहिँ तपाईँलाई म थोरै थोरै गरेर एकदम डिटेलमा गएर बुझ्ने तरिकाले यसलाई तपाईँहरू जस एकचोटि पढेपछि चाहिँ दिमागमा छिर्ने गरेर चाहिँ तपाईँहरूलाई म सम्झाउँछु, त्यो चाहिँ तपाईँहरूले त्यसरी गर्नु। र अब अर्को छ अ प्लस इ प्लस र ग, र ग मिसिएको यहाँ छ नि, हाम्रो कहाँनिर छ र ग मिसिएको, यहीँ सुरुमै र ग मिसिएको, यहाँ सुरुमै र ग मिसिएको, यो र ग मिसिएको यहाँनिर आयो। भवल कन्सोनेन्ट भवल कन्सोनेन्ट फर्मुलामा तपाईँको ठ्याक्कै त्यही फर्मुला हो। अनि अब यो इल्की हुन्छ, इल्क भयो होइन, यसको चाहिँ ठ्याक्कै आधा उच्चारण गर्दा चाहिँ यसरी चाहिँ यो इल भयो, यो इल इल ग भयो, इल्क भयो। अब यसलाई नु बनाउनु पऱ्यो नि त, दा लगाउनु पऱ्यो। दा लगाएपछि त अब के भयो त, यो इल्क भनेको पढ्नु भयो, दा भनेको नु, इल्क भनेको पढ भयो, दा भनेको नु भयो भनेपछि के भयो त? पढ्नु भयो, पढ्नु भयो, यो चाहिँ पढ्नु भयो। यसै गरी अब हामीले अब म प्लस आ प्लस अब र नह, नह यो मिश्रित व्यञ्जनहरू पढ्दैछौँ हामीले। यो नह है, यो नह आएर यहाँ बस्यो, यो ह हो। तपाईँलाई यो सानोमा लेख्दाखेरिमा यस्तो देखिएको छ। मैले ह भनेर चाहिँ मेरो साउन्ड आवाज पनि भएको कारणले तपाईँले बुझ्नुहुन्छ होला भन्ने हिसाबले मैले त्यति धेरै उस गरिनँ। यो मान भयो, यसलाई चाहिँ हेर्नुहोस् है त, यसरी मा अनि तल झुन्डिन्छ यिनीहरू भनिहालेँ मैले, ह मान भयो। अब फेरि नु जोड्न पऱ्यो। अहिले त यिनीहरू अहिले आफ्नो यत्तिकै उसको अवस्थामा छन्, यसलाई नु जोड्न पऱ्यो। शब्दहरू अहिले कुनै टेन्सहरूमा, कुनै समयमा, कुनै समयमा परिवर्तन भएको छैन यिनीहरू त अहिले एकदम अचल अवस्थामा छन् यिनीहरू। र यिनीहरू नु, अब यसलाई दा लगाइदिनुहोस्, के भयो त? मान्था, मान्था भनेको चाहिँ यो के हो त? मान्था भनिन्छ यसलाई, मान्था भनिन्छ भन्दा चाहिँ मान्था, मान्था, यो हा चाहिँ साइलेन्ट हुन्छ। अब यसको हेर्नुहोस्, यो त्यो दुईवटा भए पनि हा यसरी साइलेन्ट हुन्छ। कतिपय ठाउँमा चाहिँ फेरि हाको पनि उच्चारण आउँछ यसलाई, त्यही भएर हामीले मान्था चाहिँ के हो त? धेरै हुनु, धेरै हुनु भन्ने आउँछ यसलाई। मान्था भनेको धेरै हो, यो अर्थसहितको हो, धेरै हुनु है त, यो धेरै हुनु यसरी भयो। र अब अर्को जाउँ, क प्लस उ प्लस अ प्लस इ, ल हेर्नुहोस् यो चाहिँ ओ सरी यहाँ तपाईँको त्यो माथि छुट्याउनु नै छुट्याइछु। क, यो चाहिँ क त हामीले डबल व्यञ्जनमा पढेकै थियौँ। क प्लस अनि के आउँछ त्यो मिश्रित, मिश्रित के अरे मिश्रित फेरि जोड्ने मिश्रित फाइनल कन्सोनेन्ट क अ, यो अ आयो प्लस फेरि त्यो तल यो फाइनल कन्सोनेन्ट, यो शब्दहरूको निर्माण हुन्छ, यो आयो, यो यहाँनिरको रह आयो यहाँनिर, अनि प्लस अ आयो प्लस इ आयो है त। यसलाई हेर्नुहोस् है त, अब के भयो त यसले हेर्नु, क राखियो पहिला, उ राखियो, कु भयो, कु भयो, अब आउँछ यहाँ रह, र ह यहाँ आयो, प्लस फेरि अ आयो, अनि प्लस इ आयो, कुरी भयो। हेर्नुहोस् है त, कु र अनि ह, यो हमा चाहिँ यो अ चाहिँ कस्तो हुन्छ भन्नु यो साइलेन्ट भनेर हामीले सुरुमै भनिएको छ होइन। जुन जहिले पनि यो अनि अब दा नु, हामीले नो नो हो यो, यसरी कुरिदा भयो। यसरी यो चाहिँ कुरिदा, यसरी चाहिँ यसको प्रोनाउन चाहिँ यो हुन्छ। कुरिदा भएपछि चाहिँ यो उमाल्नु हुन्छ, उमाल्नु भयो। यसरी चाहिँ कुरिदालाई उमाल्नु भनेर पढियो। र आज हामीले यो तल फाइनल कन्सोनेन्टमा आउने चाहिँ अन्तिम उसमा आउने व्यञ्जनमा आउने चाहिँ हामीले यो पनि पढियो, यो मिश्रितहरूमा पनि पढियो। अब साधारणमा चाहिँ त्यही पहिला हाम्रो साधारण व्यञ्जनै हो आउने, र सबै जहाँसम्म लाग्छ यो सजिलो तरिकाले प्रष्टै बुझ्नुभयो होला जस्तो लाग्छ। र राम्रोसँग प्रयास गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। अब अर्को एपिसोड।